हामी यस संस्थाको 14औं वार्षिकोत्सव तथा 8औं साधारण सभाको लागि उपस्थित भएका छौँ। यसको लागि आज सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सम्पूर्ण आदरणीय महानुभावज्यूमा म न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु तथा 8औं साधारण सभाको लागि उपस्थित भएका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, अतिथिगण एवं उपस्थित सम्पूर्ण उपभोक्ता महानुभाव ज्यूहरूमा म कार्यक्रम सञ्चालक कार्य समितिका सचिव रेशम थापाको तर्फबाट न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको सभा अध्यक्ष गरिदिनुको लागि यसै संस्थाका सभा अध्यक्ष श्री नामबहादुर केसीज्यूलाई आजको सभा अध्यक्षको लागि आसन ग्रहण गरिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्नुको क्रममा आज हाम्रो मौसमको खराबीको कारण हाम्रा प्रमुख अतिथि यहाँ अहिले समयमा पाल्न सक्नु भएको छैन। तसर्थ यहाँ पाल्नुभएका हाम्रा विशिष्ट अतिथिहरू लुम्बिनी प्रदेश खानेपानी कार्यालयका सचिव, प्रमुख सचिव श्री वासुदेव पौडेलजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन क्रममा लुम्बिनी प्रदेश कार्यालयका खानेपानी महाशाखाका प्रमुख श्री गुणानिधि पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा यस संस्थाका सल्लाहकार श्री दीनानाथ आचार्यज्यूलाई म आसन गर्नुको लागि मञ्चमा आएर आसन गरिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन क्रममा सल्लाहकार श्री गेमबहादुर थापाज्यूलाई पनि म आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा हाम्रा सल्लाहकार श्री लक्ष्मीकान्त पौडेलज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बुटोल डिभिजन खानेपानीका वरिष्ठ इन्जिनियर हाम्रा विधान अर्यालज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा यस संस्थाका सल्लाहकार श्री सोमनाथ शर्माज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन क्रममा श्री भीमबहादुर थापा यस संस्थाका सल्लाहकारज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार श्री डोलबहादुर थापाज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। आसन क्रममा लेखा समितिका संयोजक श्री ओम प्रसाद गुरुङज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखै समितिका सदस्य श्री प्रकाश खनालज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समितिका सदस्य श्री तुलसी प्रसाद अधिकारीज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। आसन क्रममा हाम्रो लेखा समितिका सदस्य विष्णु प्रसाद पराजुलीलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। आसन क्रममा कञ्चन गाउँपालिका वडा नम्बर 4 का पूर्व अध्यक्ष श्री दुर्गा सिंह भण्डारीज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कञ्चन गाउँपालिका वडा नम्बर 5 का पूर्व अध्यक्ष श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई पनि म आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कञ्चन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पूर्व वडा अध्यक्ष श्री नगेन्द्र लामिछानेज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा नेपाली काङ्ग्रेसका सभापति श्री देवीराम रेग्मीज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा नेकपा एमालेका लुम्बिनी प्रदेश कमिटिका सदस्य श्री भरतमणि सापकोटाज्यूलाई पनि म आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेकपा एमाले कञ्चन गाउँ कार्य कमिटिका अध्यक्ष श्री भानुभक्त भण्डारीज्यूलाई मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा नेकपा माओवादी केन्द्रका कञ्चन गाउँ कार्य समितिका अध्यक्ष श्री विनोद कुमार पुन्ज्यूलाई पनि म मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कञ्चन गाउँ कार्य समितिका अध्यक्ष श्री प्रेमचन्द्र पोखरेलज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा राष्ट्रिय जनमोर्चा कञ्चन गाउँ कार्य समितिका अध्यक्ष श्री कोष प्रसाद पौडेलज्यूलाई पनि म आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन क्रममा राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष तथा पार्टी प्रतिनिधि भैरव थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चन गाउँ कार्य समितिका अध्यक्ष श्री दुर्गाबहादुर थापाज्यूलाई पनि म मञ्चमा आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै आसन क्रममा नेकपा क्रान्तिकारी कञ्चन गाउँ कार्य समितिका माओवादीका अध्यक्ष श्री झबिलाल थापाज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन क्रममा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्राविधिक श्री नित्यानन्द पन्थीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा डिभिजन कार्यालयका प्राविधिक श्री रुद्र गेवालीजीलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजन कार्यालयका प्राविधिक केशव प्रसाद अधिकारीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा डिभिजन कार्यालयका हाम्रा साथीहरू ओम प्रकाश अर्यालज्यू र केशवराज गेवालीजीलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसनको क्रममा कञ्चन गाउँपालिकाका कार्यपालिका सदस्य श्री सुशीला थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। यसै क्रममा कञ्चन गाउँपालिका कार्यालयका कार्यपालिका सदस्य श्री कुमारी घरतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र भर्खरै म देखिरहेको छु हाम्रो कञ्चन गाउँपालिकाका अध्यक्ष श्री नवराज ढकालज्यू हाम्रो मञ्च अगाडि आइसक्नु भएको छ। उहाँलाई पनि मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा कञ्चन गाउँपालिकाका उपाध्यक्ष श्री मौसमी थापा पुन मगरज्यूलाई पनि मञ्चमा आएर विशिष्ट अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम खादामला भइसकेको हुनाले अब हामी राष्ट्रप्रति सम्मान गर्नको लागि कुनै पनि कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला राष्ट्रिय गानद्वारा गरिने हुँदा अबको कार्यक्रम हाम्रो प्राविधिकद्वारा राष्ट्रिय गान बजाइदिन र सम्पूर्णलाई आफ्नो स्थानबाट उठेर राष्ट्रप्रति सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यस संस्थाको 8औं साधारण सभा तथा चौथो वार्षिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि अब आउँदै हुनुहुन्छ, अहिले यहाँ त हुनुहुन्न, सांसद वासुदेव घिमिरेज्यू, विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष श्री नवराज ढकालज्यू तथा अन्य विशिष्ट अतिथिज्यूहरू, अतिथिको आतिथ्यता गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, सुरक्षाकर्मी तथा पत्रकार साथीहरू, यस संस्थाका कर्मचारी साथीहरू, कार्य समिति, सल्लाहकार, लेखा समिति, सुरक्षा समिति, सम्पूर्ण उपभोक्ताज्यू र आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्णमा म यस संस्थाको उपाध्यक्ष तथा सुरक्षा समितिको संयोजक मदन प्रसाद पौडेलको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। संस्थालाई सबल सक्षम बनाउन योगदान पुर्याउने संस्थापक समिति, पूर्व कार्य समिति, सहयोगी सङ्घ संस्था, उपभोक्ता सरोकारवाला सम्पूर्णमा सम्मान व्यक्त गर्न चाहन्छु। यो संस्थालाई उत्कृष्ट बनाउन, उपभोक्तालाई सहज र गुणस्तरीय रूपमा सेवा प्रदान गर्न, खानेपानीलाई अझ गुणस्तरीय बनाउन हामी दिन प्रतिदिन लागि परेका छौँ। खानेपानी मुहानदेखि उपभोक्ताको सम्म सफा राख्नको लागि हामीले प्रत्येक 3-3 महिनामा टङ्कीको सरसफाइ, खानेपानीको गुणस्तरीय परीक्षण तथा उपभोक्ताको धाराको अवस्था अवलोकन गर्ने गर्छौँ। अत्याधिक पाइप फुट्ने र तत्काल पानी बन्द गर्नुपर्ने हुँदा ठाउँ ठाउँमा हामीले चेम्बरहरू राखी पानी दूषित हुनबाट रोकी मर्मत गर्ने काम गर्छौँ। गत आवामा दोस्रो योजना सञ्चालन गरी उपभोक्तालाई पर्याप्त पानीको व्यवस्था गरेका छौँ। साथै हाम्रो दोहोरो पाइप लाइन विस्तार गरी धारा जडानका लागि सहज बनाएका छौँ। सरसफाइ सम्बन्धी विभिन्न कार्यक्रम गरी गत साल विभिन्न सङ्घ संस्था, टोल, आमा समूहलाई डस्टबिन वितरण गरेका थियौँ। यति गर्दा गर्दै पनि यस संस्थाको सेवा प्रभावलाई अझै व्यवस्थित र गुणस्तरीय बनाउन अझ धेरै व्यवस्थापन कार्य गर्न बाँकी छन्, जुन कार्यलाई यथाशीघ्र गर्न हामी सधैँ तत्पर रहेका छौँ भन्दै पुनः उपस्थिति सम्पूर्णलाई स्वागत गर्दै मेरो मन्तव्य यहीँ व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा उपाध्यक्ष श्री मदन प्रसाद पौडेलजीलाई। अब हामी कार्यक्रमलाई विधिवत उद्घाटनतर्फ गइरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनुको लागि आजका विशिष्ट अतिथि कञ्चन गाउँपालिकाका अध्यक्ष श्री नवराज ढकालज्यू र संस्थाका अध्यक्ष नामबहादुर केसीज्यूलाई सहयोग गरिदिनुको लागि पानसमा दीप प्रज्वलन गरेर विधिवत रूपमा समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दिनुहोला। धन्यवाद। पाल्नुभएका साना बाबु नानीहरूलाई मञ्चमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक निमन्त्रणा गर्दछु।
स्कुलबाट पाल्नुभएका साना साना नानीहरूलाई उहाँहरूले अति नै देशप्रति ओतप्रोत माया भएको गीत, राष्ट्रिय गीतमा नृत्य गरेर गइसक्नु भएको छ। उहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद। अब हामी यस संस्थाका अनि म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु। बुद्धदेव इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष श्री विष्णु नारायण श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम हाम्रो यस रुद्रपुर खानेपानी तथा सरसफाई संस्थाका अध्यक्षद्वारा प्रतिवेदन प्रस्तुतको रहेको छ।
आज हामी रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 8औं वार्षिक साधारण सभा तथा 14औं स्थापना दिवसको उपलक्ष्यमा उपस्थित छौँ र यस खानेपानी संस्थाको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न उपस्थित यस कञ्चन गाउँपालिका वडा नम्बर कञ्चन गाउँपालिकाका अध्यक्ष आजका विशिष्ट अतिथि नवराज ढकालज्यू, त्यस्तै कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी पुनज्यू लगायत मञ्चमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, छिमेकी खानेपानी तथा खानेपानीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। मैले यो सबै पढ्न थालिनँ, यहाँ खानेपानीको इतिहासको बारेमा लेखिएको छ, यसलाई पानो फर्काउनु होला। र हामीले यहाँ प्रविधि मैत्री भनेका छौँ। प्रविधि मैत्री भन्नाले पहिला जस्तो कार्यालयमा आएर पैसा तिर्नु पर्दैन। अहिले चाहिँ ई सेवा, खल्ती, मोबाइल ब्याङ्किङ, मोबाइल एप आदिबाट घरैबाट पनि शुल्क तिर्न सकिन्छ। र अहिले करिब हामी 3000 धारा सङ्ख्या भएकोमा 100 जनामा 60 जनाले घरैबाट जो पैसा तिर्नुहुन्छ र 40% मात्रै कार्यालयमा आउने गर्नुभएको छ। यो मैले हजुरलाई निवेदन गर्न चाहेँ। र यस संस्थाका वर्तमान चुनौतीहरू भनेको हाम्रो विकास निर्माणको कार्यमा बाटाहरू वृद्धि गर्दा, विद्युतका पोलहरू धसाउँदा हाम्रा पाइपहरू फुट्ने गरेका छन्। त्यसकारण गर्दाखेरि संस्थाले ठुलो क्षति बेहोर्नु परेको छ र कहिलेकाहीँ पानी पनि अवरुद्ध हुन्छ, यसमा हामी क्षमाप्रार्थी छौँ। त्यस्तै कहिलेकाहीँ बिजुली आउँदैन, जसले गर्दा हामीले जेनेरेटर चलाउनु पर्छ र जेनेरेटर अलि पुरानो हुन थालेको हुनाले तेल अलि बढी खान्छ, यो पनि हाम्रो समस्या रहेको छ। र यस गत आर्थिक वर्षमा हामीले गरेका कामहरू छोटकरीमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। गत वर्षसम्म हाम्रो 110 किलोमिटर पाइप विस्तार गरेका थियौँ भने गत वर्ष 15 किलोमिटर थपेर अहिले हाम्रो 125 किलोमिटर खानेपानीको पाइप विस्तार गरिएको छ। समय समयमा टङ्की सफा गर्ने र औषधि राख्ने कामहरू गरिराखेको छ। गत वर्ष हामीलाई लुम्बिनी प्रदेश सरकारले 37,22,809 रुपियाँ हाम्रो खानेपानी संस्थालाई बजेट विनियोजन भएको थियो, जसले हामीले परको दोस्रो ढाबाको टङ्कीलाई 100 केबीको ट्रान्सफर्मर ल्यायौँ, विद्युतीकरण गऱ्यौँ, कम्पाउन्ड वाल गऱ्यौँ र पाइप विस्तार गरेर हामीले पानी वितरण गरेका छौँ। त्यस्तै गत वर्षको साधारण सभाबाट निर्णय अनुसार चाहिँ जी रेग्मी एन्ड एसोसिएसन सिद्धार्थनगर 7 क संस्थाका दर्ता नम्बर 2902060 का चार्टर्ड एकाउन्टेन्ट गोविन्द प्रसाद रेग्मीलाई नियुक्त गरी हामीले लेखा परीक्षण गरिएको छ। नेपाल सरकारको एक घर एक धाराका निम्ति अन्तर्गत स्वच्छ खानेपानीबाट कोही पनि नागरिक वञ्चित हुन नहुन् भन्ने अनुसार उपभोक्ताको माग अनुसार आवश्यक प्रक्रिया पुरा गरी धारा जडानलाई उच्च प्राथमिकता दिएको छ। साथै आर्थिक रूपमा कमजोर भएका विपन्न वर्ग, अपाङ्ग, असहाय, एकल महिला आदिलाई प्राथमिकता दिई 25% देखि 90% छुटमा निशुल्क धारा 23 धारा 23 र 50% छुटमा 29 गरी 52वटा धारा हामीले जडान गरेका छौँ। त्यस्ता व्यक्तिहरू अहिले पनि छुट्नु भएको छ भने माघ मसान्तसम्म हामीलाई निवेदन दिनुहोला। अर्थात् घरको आर्थिक अवस्था कमजोर छ, हामीले यहाँ धारा जडान गर्न 7,050 रुपियाँ ल्याउँछौँ, त्यसपछि 5-6 हजार रुपियाँ सामान किन्दा लाग्छ र घरको अवस्था कमजोर भएकाले हामीलाई निवेदन दिइसकेपछि जनप्रतिनिधि र हाम्रो समितिका साथीहरू घर घरमा गएर हेरेर कसैलाई निःशुल्क र कसैलाई 50% छुट गरेर हामीले गत वर्ष 52वटा धारा चाहिँ जोडेका थियौँ। त्यस्ता वर्गहरू हुनुहुन्छ भने माघ मसान्तसम्म हामीलाई निवेदन दिनुहोला र हामीले फेरि छानबिन गरेर कसैलाई 100% छुट र कसैलाई 50% छुटमा फेरि पनि हामीले धारा वितरण गर्नेछौँ। संस्थाको मूल पाइप तथा शाखा line, panel board, transformer, boring, motor, generator लगायतका विद्युतीय उपकरण आवश्यकता अनुसार मर्मत, खरिद तथा उचित व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। गत आर्थिक वर्षमा हाम्रा करिब 1728 उपभोक्ताज्यूहरूलाई एक धारा एक बिरुवा गरी आँप, लिची, कागती जस्ता फलफुलका बिरुवा वितरण गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कबाट करिब 50 थान डस्टबिन उपलब्ध गराउनु भएकोमा धन्यवाद दिँदै संस्थाबाट थप 100 थान डस्टबिन किनी गौतम बुद्ध आमा समूह र विभिन्न विद्यालय आमा समूह सङ्घ संस्थालाई वितरण गरिएको र आगामी दिनमा यो कार्यलाई निरन्तरता दिइनेछ। हाम्रो दोस्रो टङ्की ढाबाको पहिलो बोरिङबाट पानी सञ्चालन गरिएको छ। दोस्रो बोरिङ धसाउने काम पुरा भएको छ र यसै वर्ष उक्त बोरिङबाट पानी वितरण गर्ने काम हुनेछ। गत आर्थिक वर्षमा कञ्चन गाउँपालिकाको खानेपानी तथा सरसफाई स्वच्छता सम्बन्ध व्यवस्था गर्न बनेको ऐन 2080 को दफा 9 को उपदफा 4 बमोजिम हाम्रो संस्था कञ्चन गाउँपालिकामा दर्ता गरिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हाम्रो संस्थाका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गरिएको छ। साथै पर्व खर्च भनेर एक महिनाको तलब पाउनुहुन्छ। सामान्य पोसाक खर्च पनि दिन्छौँ हामीले, नास्ता खर्च, सञ्चार खर्च पनि हामीले दिने गरेको कुरा पनि म हजुरलाई जानकारी गराउन चाहन्छु। दियालो टेक्नोलोजीको सफ्टवेयर जडान गरिएको छ। यस एपमा जोडिएपछि घरमै बसेपछि खानेपानी सम्बन्धी सूचनाहरू, गुनासाहरू घरैबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। अहिलेसम्म हाम्रो 1500 जति यस एपमा जडान भइसक्नु भएको छ र आगामी वर्ष हामीले केही कामहरू गर्नेछौँ भनेर तपाईँहरू समक्ष यी कामहरूको बारेमा म जानकारी गराउन चाहन्छु। पाइपलाइनको क्षति तथा खानेपानी चुहाड र पानीको चोरीको यथाशीघ्र कार्यालयमा मौखिक वा लिखित जानकारी गराउने उपभोक्ताहरूलाई मध्येबाट प्राथमिक आधारमा पुरस्कृत गरिनेछ। खानेपानी संस्थाका कार्य समिति, सल्लाहकार समिति, लेखा समिति, कर्मचारी अन्य खानेपानी संस्थाका खानेपानी वितरण प्रक्रिया, मर्मत सम्भार, सञ्चालन प्रविधिको अध्ययन, पूर्ण सरसफाइका लागि पानी सुरक्षा योजना, पानी शुद्धिकरण तथा क्याल्सियमको समस्या समाधानका लागि अध्ययन अवलोकन भ्रमणको लागि प्रस्ताव गरिएको छ। पिउने पानीलाई नेपाल सरकारको शुद्ध पानीबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्य अनुरूप मापदण्ड अनुसार बनाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगै समन्वय गरी योजना अगाडि बढाइनेछ। साथै यस वर्ष प्रदेश सरकारबाट रु 50 लाख विनियोजन भएको छ, जुन रकमबाट ढाबाको दोस्रो बोर सञ्चालन, दुवै ओभरहेड टङ्की जोड्ने गरी पाइप विस्तार गरिनेछ।
मिटर रिडिङ भएको 7 दिनभित्र शुल्क बुझाउने उपभोक्ताज्यूलाई 3% छुटको व्यवस्था भएको छ। संस्थाको कार्यक्षेत्रभित्र मापदण्ड पुगेका सबै सडकहरूमा आवश्यकता र सहभागितामा दोहोरो पाइपलाइन विस्तार गरिनेछ। यस वर्ष गरगरे चोकदेखि पूर्व र पश्चिम, साथै थकाली चोकदेखि पूर्व र पश्चिम दोहोरो पाइपलाइन विस्तार गरिनेछ र अन्य ठाउँमा आवश्यक भएको ठाउँमा हामीले पाइप विस्तार गरिनेछ। संस्थाका सेवा क्षेत्रभित्रका खानेपानी चेम्बरहरू मर्मत तथा निर्माण कार्यलाई निरन्तरता दिइनेछ। उपभोक्ताको स्वच्छ खानेपानी नियमित उपलब्धका लागि खानेपानी सुरक्षा टोली मार्फत अनुगमन कार्यलाई निरन्तरता दिइनेछ। संस्थाका उपभोक्ताहरूले संस्थासँग समन्वय नगरी व्यक्तिगत प्रयोजनका लागि मेसिनरी औजार प्रयोग गरी पाइपलाइन क्षति पुर्याएमा सो पाइपलाइन मर्मत गर्दा लाग्ने सम्पूर्ण खर्च स्वयं उपभोक्ताबाट असुल उपर गरिनेछ। मासिक महसुल नियमित नबुझाउने उपभोक्तालाई कडाइका साथ संस्थाको नियमअनुसार असुल उपर गरिनेछ। अहिलेसम्म हामी कहाँ 3040 धारा सङ्ख्या रहेको कुरा मैले जानकारी गराउन चाहन्छु। महिलाहरूको नाममा 1521, पुरुषको नाममा 1476 र सङ्घ संस्थाको नाममा 43 रहेको कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु। यसै आवामा पहिलो टङ्कीबाट 3वटा बोरिङलाई अटोमेसन सञ्चालित स्वचालित यन्त्र जडान गरी सञ्चालन गरिएको छ, जसले गर्दा कर्मचारीहरू विद्युत खपत कम हुने अपेक्षा गरिएको छ। अहिले हाम्रो अटोमेसन अर्थात् अटोमेटिक रूपमा टङ्की भरिएपछि हाम्रो बोरहरू बन्द हुन्छन् अनि टङ्की आधा भइसकेपछि अनि हाम्रो बोरहरू अटोमेटिक खुल्छन्, जसले गर्दाखेरि कर्मचारी र बिजुलीलाई यो साँझको समयमा बिजुलीलाई कम हुन्छ कि भन्ने कुरा हामीले आशा लिएका छौँ। संस्थाका दैनिक कार्यालय सुव्यवस्थित गर्न दैनिक रिपोर्ट तयार गरी कार्यालय प्रमुख मार्फत सम्बन्धित निकायमा पेश गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यसै संस्थाको कार्यालय परिसरभित्र सौन्दर्यको लागि एक महिलाले पानी दिँदै गरेको पोखरीमा फोहोरा निर्माण गर्ने कार्यलाई हामीले काम गरेर अगाडि बढिरहेका छौँ। प्रत्येक 6-6 महिनामा कम्तीमा एकपटक नेपाल सरकारको मान्यता प्राप्त प्रयोगशालाबाट ल्याब टेस्ट गरी पानी परीक्षण गरिएको छ र त्यसको नतिजा हाम्रो लास्ट पेजमा राखिएको छ। रुद्रपुर खानेपानी तथा सरसफाई संस्थाको पानी बहाव नक्सा थप परिमार्जन गरी व्यवस्थित गरिनेछ। यस संस्थाको पहिलो र दोस्रो टङ्कीबाट उपभोक्ताज्यूहरूको घर घरमा पानी पुर्याउनका लागि बीचबीचमा भल च्याम्बर आवश्यक पर्ने भएको हुँदा यसै अभावमा आवश्यकता अनुसार भल च्याम्बर बनाउने प्रस्ताव पेश गर्दछु। र अहिलेसम्म हाम्रो जग्गा हाम्रो यहाँ यो देखिने लगभग लगभग 1 बिघा होला भन्ने हामीले अनुमान गरेका छौँ र पर ढाबामा हाम्रो 4 कट्ठा छ। यस कारणले गर्दा हाम्रो जग्गा 1 बिघा 4 कट्ठा, बोरिङ हाम्रा 5वटा, ओभरहेड टङ्की 2वटा, भल च्याम्बर 22वटा। यो कुराहरू यहीँ छ, म धेरै भन्न चाहिनँ। हाम्रो कार्य समितिको नाम पनि मैले हजुरहरूलाई भन्न चाहिनँ। लेखा समिति, सल्लाहकारहरू, खरिद समितिहरू र विभिन्न टोलीहरूको नाम यहाँ छ। म यो पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो उपसमितिको नाम पनि यही छ, कर्मचारीको नाम पनि यही छ। र अन्त्यमा हाम्रो आजको उद्देश्य भनेको 2 दिनसम्म कार्यक्रम सञ्चालन गर्ने। पहिलो दिन उद्घाटन सत्रमा बाहिरबाट आउनुका पाहुनाहरूलाई मन्तव्य दिने र स्पेसल्ली आज खानेपानी सम्बन्धी जनचेतनामूलक नाच भजनहरू कम्पिटिसन गराउने र सबै उपभोक्ताज्यूहरूलाई हामीले हात हातमा यो प्रतिवेदन दिने र यो प्रतिवेदन तपाईँले घरमा राम्रोसँग गहन अध्ययन गरिसकेपछि अझ यसो गर्दा राम्रो हुन्छ, हाम्रो खानेपानीको संस्था यसो गर्यो भने राम्रो हुन्छ भनेर तपाईँले सल्लाह सुझावहरू लिएर भोलि आएर हामी चाहिँ बन्द सत्र कार्यक्रम सञ्चालन गर्ने हाम्रो योजना छ। आज हाम्रो स्पेसल्ली 10वटा स्कुल र अन्य गरेर 10वटा नृत्यहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई हामीले अब केही समयपछि गोला प्रथा गराएर उहाँहरूको नाच लिनेछौँ, हेर्नेछौँ, मनोरञ्जन गर्नेछौँ। र भोलि चाहिँ यो प्रतिवेदन पढिसकेपछि हजुरले दिने सल्लाह सुझावहरू हामीले लिनेछौँ र यस अवधिमा संस्थाको चौतर्फी विकासका निम्ति के कति गर्न सक्यौँ त्यसको लेखाजोखा साधारण सभाका सदस्यबाट नै हुनेछ। यो संस्था सामाजिक सेवामूलक प्रतिष्ठान भएकाले पाइपलाइनमा हुने क्षति, पानीको चुहाट तथा नोक्सानी हुनबाट रोक्न आफ्नो क्षेत्रबाट आवश्यक सहयोगका लागि म तपाईँहरूसँग पुनः अनुरोध गर्दछु। अन्त्यमा यस समितिलाई सल्लाह सुझाव दिई प्रत्येक कार्यक्रममा सफल पार्न सहयोग पुर्याउनुहुने सङ्घीय खानेपानी ढल व्यवस्थापन आयोजना प्रमुख तथा प्राविधिकज्यू, भौतिक पूर्वाधार विकास मन्त्रालय, खानेपानी महाशाखा, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय योगिटीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खानेपानी महासङ्घका अध्यक्ष पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कञ्चन गाउँपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षज्यूहरू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, स्थानीय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, समितिका उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू, लेखा संयोजक एवं सदस्य मित्रहरू र कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरू पनि यहाँहरूबाट सबैबाट संस्थालाई सहयोग गर्नुहुने आशा एवं विश्वास लिएको छु। हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण उपस्थित पाहुनाज्यूहरूलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, यस रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 14औं वार्षिक उत्सव तथा 8औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रमुख तथा पदाधिकारीज्यूहरू, संस्थाका आदरणीय सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, संस्थाका लेखा संयोजक तथा सदस्यज्यूहरू, खानेपानी सुरक्षा योजना संयोजन एवं सदस्य, खानेपानी सचेतना समूहका संयोजक तथा सदस्यज्यूहरू, यस संस्थामा कार्यरत कर्मचारी साथीहरू एवं 14औं वार्षिक उत्सव तथा 8औं साधारण सभालाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नका लागि पाल्नुहुने आदरणीय उपभोक्ता महानुभावज्यूहरूमा यस रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कोषाध्यक्षको हैसियतबाट र एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। गर्नुभएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछु। यहाँहरूले सुम्पेको जिम्मेवारीलाई पूर्ण इमान्दारिताका साथ पालना गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। संस्थाको दिगो विकासका लागि संस्था आर्थिक रूपमा नै सबल हुनु जरुरी छ, जसमा संस्थाको आम्दानीको स्रोत, आर्थिक वित्त व्यवस्थापन, वित्तीय नीति निर्माण, वित्तीय अनुशासन, पारदर्शिताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। संस्थाको मुख्य आय स्रोत भनेकै पानी महसुलबाट प्राप्त हुने रकम नै हो। तसर्थ प्राप्त पानी महसुललाई राम्रो व्यवस्थापन गरी संस्थाको दीर्घकालीन सबल सञ्चालनका लागि हामी सबै त्यति नै जिम्मेवारी बन्नुपर्दछ। संस्थाले अत्यन्त जिम्मेवारीका साथ महसुल समयमै नै असुली हुने वातावरण बनाउने, पानीको दुरुपयोग, चोरी चुहाटलाई नियन्त्रणलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, माथिल्लो निकाय खानेपानी विभाग, सङ्घीय खानेपानी कार्यालय, प्रदेश खानेपानी कार्यालय, स्थानीय निकाय कञ्चन गाउँपालिकासँग प्रत्यक्ष समीपमा रही पुँजीगत योजनाका कार्यक्रमहरू गर्दा वित्तीय सहयोग प्राप्त हुने गरी वातावरण बनाउँदा संस्थाको आन्तरिक वित्तीय पक्ष सबल हुने र त्यसको प्रत्यक्ष लाभ यहाँका उपभोक्ताज्यूहरूले प्राप्त गर्ने भएकोले सोही अनुसार हामी निरन्तर लाग्नेछौँ। संस्थाको आजसम्मको अवस्था हेर्दा उक्त प्रयासमा हामी सफल भएको र आगामी दिनमा पनि सफल रहने बेहोरा पनि निवेदन गर्न चाहन्छु। आदरणीय उपभोक्ताज्यूहरू, संस्थाको महसुल तथा अन्य दस्तुरहरू तपसिल बमोजिम रहेको छ। पानी महसुल 0 देखि 10 युनिटसम्म रु 90 रुपियाँ, नयाँ धारा जडान 7050 रुपियाँ, मिटर नामसारी बाहिर बिक्री वितरण 1750 रुपियाँ, मिटर नामसारी परिवारभित्र रु 100 रुपियाँ, रिकनेक्सन चार्ज रु 1000 रुपियाँ, कार्ड दस्तुर रु 30 रुपियाँ, मिटर ठाउँसारी रु 1000 रुपियाँ रहेको छ। आदरणीय महानुभावज्यूहरू, हाम्रो संस्थाको विभिन्न ब्याङ्कमा 2081 असार मसान्तसम्मको आर्थिक विवरण यस प्रकार रहेको छ, जानकारी गराउन चाहन्छु। कामना सेवा विकास ब्याङ्क चल्तीमा 4,34,339 रुपियाँ 10 पैसा रहेको छ। कामना सेवा विकास ब्याङ्क चल्तीमा 17,64,953 रुपियाँ रहेको छ। साइन्जेसुङ्गा ब्याङ्क चल्तीमा 9,23,466 रुपियाँ 80 पैसा रहेको छ। एनआइसी एसिया ब्याङ्क चल्तीमा 2,73,233 रुपियाँ 93 पैसा रहेको छ। र यसै गरी जम्मा 33,95,992 रुपियाँ 83 पैसा रहेको छ। र यसै गरी मुद्दती खातामा कामना सेवा विकास ब्याङ्क मुद्दतीमा 40 लाख, साइन्जेसुङ्गा ब्याङ्क मुद्दतीमा 35 लाख, एनआइसी एसिया ब्याङ्क मुद्दतीमा 5 लाख गरी 1,13,95,992 रुपियाँ 83 पैसा रहेको छ। र नगद मौजात 6,923 रुपियाँ 25 पैसा रहेको छ। र हाम्रो टोटल आम्दानी भनेको 1,14,02,916 रुपियाँ 80 पैसा रहेको छ। हालसम्म 125 किलोमिटर पाइपलाइन विस्तार भएको पनि जानकारी गराउन चाहन्छु। यस संस्थामा अध्ययन अवलोकन भ्रमण गर्न आउने खानेपानी विवरण, पाइपलाइन विस्तार निर्माण, मर्मत सम्भार, चुहार नियन्त्रण र आय व्ययको प्रस्तुति विवरण सहितको दृश्य सम्पादन प्रोजेक्टरबाट प्रस्तुतिकरण गर्नका लागि भित्र चित्र तयार पार्ने प्रस्ताव पनि पेश गर्दछु। अन्त्यमा यस संस्थालाई सुरक्षित तरिकाले अगाडि बढाउनका लागि यहाँहरूको सुझाव सल्लाहको साथ रहने नै छ भन्दै आलेपा मलेपाको प्रतिवेदनलाई अध्ययन गर्नुहुन अनुरोधका साथै आजको यस गरिमामय कार्यक्रम सफल पार्न उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू एवं सम्पूर्ण उपभोक्ताज्यूहरूमा हार्दिक आभार प्रकट गर्दै र यो प्रतिवेदनमा केही नबुझेमा र त्यसलाई स्पष्ट पार्न फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय खानेपानी।
अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका सभापति एवं प्रतिनिधिज्यूहरू एवं सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र हामीले यस संस्थाको आर्थिक वर्ष 80-81 को सामाजिक लेखा परीक्षण गर्ने क्रममा र हामीले यस संस्थाको हरेक बुँदागत आम्दानी र खर्चलाई औँलाएका थियौँ र हामीले यसै प्रतिवेदनमा पनि यहाँ दिएका छौँ र मैले सरसर्ती पढेर सुनाउन गइरहेको छु र हजुरहरूले पेज नम्बरै छैन क्या, पेज नम्बर 16 बाट यसो हेर्नुहोला। श्रीमान अध्यक्षज्यू, रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्था कञ्चनचार गरगरे, विषय आन्तरिक लेखा परीक्षण सम्बन्धमा। महोदय, उपयुक्त सम्बन्धमा यस आर्थिक वर्ष 80-81 को संस्थाको आलेप गर्ने जिम्मा दिइएकोमा संस्थाले उपलब्ध गराएको बिल भरपाईहरूको आधारमा आलेप गरी तफसिलको सुझावहरू सहित यो प्रतिवेदन पेश गरेका छौँ। तफसिल 1, यस आवामा कुल आम्दानी रु 2,36,41,828 रुपियाँ 70 पैसा र खर्च रु 1,22,38,912 रुपियाँ 62 पैसा भई ब्याङ्क मौजाद रु 1,13,95,992 रुपियाँ 83 पैसा रहेको र तहबिल मौजाद रु 6,923 रुपियाँ 25 पैसा कार्यालय सचिव जिम्मा रहेको पाइयो। र 2, अघिल्ला आर्थिक वर्षहरूमा तफसिलका व्यक्तिहरूको जिम्मा रहेको रकम तुरुन्त असुल उपर गर्नुहुन भनेर 1 अमर विक, रकम 83,938 रुपियाँ 40 पैसा आर्थिक वर्ष 76-77 को थियो यो। 2, अमर विक 35,243 रुपियाँ 70 पैसा यो आर्थिक वर्ष 77-78 को ब्याङ्क ब्याज आम्दानी बाँध्न छुटेको देखिन्छ। र त्यसै गरी 3 नम्बरमा अमर विककै 5,03,333 रुपियाँ 77-78मा दलित महिला विकास मञ्चको आम्दानी बाँध्न छुटेको देखिएकोले हामीले यो प्रतिवेदन पेश गरेका छौँ। 3, यस आवामा संस्थाले निशुल्क धारा जडान 23वटा र 50% छुट धारा 29वटा गरी 52वटा धारा जडान गरेको पाइयो। यो चाहिँ अध्यक्षको प्रतिवेदनमा पनि आइसकेको छ। र 4, यातायात खर्चमा भरपाईको सट्टामा बिल नै प्रयोग गर्न हुनको लागि सुझाव दिइएको छ। 5, कार्यालयबाट हुने खर्चको नियमित अनुमोदन गरेर खर्च गर्नको लागि अनुरोध गरिन्छ। 6, समिति, सुरक्षा समिति, कर्मचारी छनौट निर्णय पुस्तिका अलग अलग बनाई प्रयोग गर्न सुझाव दिइन्छ। 7, रु 20,000 भन्दा माथिका खर्चको बिलमा भ्याट बिल प्रयोग गर्न सुझाव दिइन्छ। 8, सामाजिक सुरक्षा करमा 1%, अग्रिम आयकरमा 1.5% र यातायात खर्चमा 15% नियमित रूपमा अनिवार्य सम्बन्धित कार्यालयमा जम्मा गर्नको लागि सुझाव दिइन्छ। 9, ओली ट्रेडर्स सिनापा 12 रूपन्देहीले यस संस्थाको दोस्रो योजना निर्माणको विद्युतीकरण गरे बापत रु 18,20,100 रुपियाँ 87 पैसा मध्ये रु 17,20,100 रुपियाँ 87 पैसा भुक्तानी भई बाँकी रहेको रु 1 लाख अक्षर रुपियाँ 1 लाख मात्र भुक्तानी दिन बाँकी रहेको पाइयो। 10, यस आवामा खानेपानी डिभिजन कार्यालय बुटवलबाट रु 37,22,809 रुपियाँ प्राप्त गरी उक्त रकमबाट दोस्रो योजना कञ्चनचार ढाबटोलमा खानेपानी सञ्चालनका लागि विद्युतीकरण र कम्पाउन्ड वालमा निर्माण कार्य सञ्चालनका लागि विद्युतीकरण र कम्पाउन्ड निर्माण खर्च रु 32,96,512 रुपियाँ खर्च भई रु 4,26,297 रुपियाँ मौजात रहेको पाइयो। 11, यस आवामा उपभोक्ता सदस्यहरूलाई 1728वटा आँप, लिची, कागती जस्ता फलफुलका बिरुवाहरू वितरण गरेको पाइयो। 12, शान्ता घिमिरे जो यस कार्यालयका सचिव हुनुहुन्छ, उहाँको जिम्मा रहेको रु 24,520 यस आवामा जम्मा गरेको देखिन्छ। 13, विगत वर्षका आलेप र मलेका सुझावहरू पालन गर्नको लागि पुनः सुझाव दिइन्छ। 14, यस आव 78-79 को पेस्की रकम 73,04,000 पेस्की मध्ये सैलुङ कन्स्ट्रक्सन प्रालीका सुमन खड्काले रु 52,15,000 बुझेको भरपाई पेश गरेको देखिन्छ। 15, जिन्सी सामग्री खरिद समिति र समितिबाट प्रमाणित गराई जिन्सी खाता व्यवस्थापन गर्नको लागि सुझाव दिइन्छ। 16, मिति 2080 5/20मा यस संस्थाका प्लम्बर दुर्गाबहादुर छेत्रीको नाममा रु 35,000 र आएर ड्रिलिङ कन्स्ट्रक्सनको नाममा रु 1,50,000 पेस्की रहेकोले उक्त रकम यथाशीघ्र फर्सेट गरिदिनु हुन सुझाव दिइन्छ। अन्तमा संस्थाको अध्यक्ष, व्यवस्थापक लगायतलाई आलेपमा सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिँदै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। लेखा समिति संयोजक ओमप्रसाद गुरुङ, सदस्यहरूमा प्रकाश खनाल, तुलसी प्रसाद अधिकारी र विष्णु प्रसाद पराजुली। र बाँकी रहेका यो आम्दानी खर्चहरू यहीँ छन्, यसलाई चाहिँ पढेर पुनः सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रा यस रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका लेखा संयोजक श्री ओमप्रसाद गुरुङ सरलाई उहाँले आफ्नो टिप्पणी तथा विश्लेषण गरेर गइसक्नुभएको छ। अब हाम्रो यस 8औँ साधारण सभा तथा 14औँ वार्षिक उत्सवमा खानेपानी तथा सरसफाइ सम्बन्धी लोकगीत तथा नृत्य प्रतियोगिता राखिएको छ र यस टोलमा, यस टिममा अहिलेसम्म हामीसँग 10वटा टिमले नाम टिपाउनु भएको छ र यो प्रतियोगिताको लागि गोला प्रथाद्वारा पालो निर्धारण गरिनेछ। त्यसको लागि हाम्रो अगाडि निर्णायक मण्डलका संयोजक श्री ईश्वरी प्रसाद सरसँग आएर सम्पर्क गरिदिनुको लागि म अनुरोध गर्छु। यस लोकगीत प्रतियोगिताको बारेमा कसरी अङ्क मूल्याङ्कन हुनेछ त्यस विषयमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। ईश्वरी प्रसाद सर, प्लिज।
मन्त्रालय का खानेपानी महाशाखा प्रमुखज्यू, मञ्चासीन विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, राजनैतिक दलका प्रमुखज्यूहरू, सम्पूर्ण अतिथिगण, उपस्थित सम्पूर्ण उपभोक्ता महानुभावहरू, व्यक्तित्वहरू उपस्थित भएका छौँ। र यो यहाँहरूले जुन सांस्कृतिक कार्यक्रममा भाग लिँदै हुनुहुन्छ, त्यो सांस्कृतिक कार्यक्रममा यहाँहरूको प्रस्तुतिलाई दुधको दुध पानीको पानी को रूपमा मूल्याङ्कन गरेर यो प्रस्तुत गर्ने एउटा चुनौतीपूर्ण जिम्मेवारी हामीमाझ आएको हुनाले हामी अत्यन्तै गम्भीर छौँ र निष्पक्षताका साथ यो चाहिँ निर्णय गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। यसै सन्दर्भमा रुद्रपुर खानेपानी संस्थाले यो सांस्कृतिक कार्यक्रममा सहभागीको लागि पत्राचार गरेर एउटा नियमहरू पनि बनाइसकेको यहाँहरूको हातमा प्राप्त भइसकेको पनि रहेछ सूचनाको रूपमा। त्यही नियम हामीसँग यहाँ छ र हामीले निर्णय गर्दाखेरि हामीले अपनाउने आधारहरूलाई यहाँहरू समक्ष राख्न चाहन्छु। अब यो गीतको शीर्षक खानेपानी तथा सरसफाइसँग सम्बन्धित जनचेतनामूलक हुनुपर्नेछ भनेर निर्धारण भइसकेको छ। संस्थाको सेवा क्षेत्रभित्रको टोलीले मात्रै भाग लिने भन्ने कुरा छ। टोलीमा 7 जना हुनुपर्ने, वाद्यवादन टोली आफै लिएर आउनुपर्ने, बढीमा 10 मिनट समय हुने भन्ने छ। अब यो चाहिँ तपाईँहरूले थाहा पाइसकेको कुरा भयो। सँगसँगै 7 देखि 10 मिनटको कुरा आएको छ समयलाई। अब हामीले निर्णायक टोलीले छलफल गरेर यो गीतमा कसैलाई कुनै व्यक्ति सङ्घ संस्थालाई आक्षेप लगाएर गीत गाउन पाउने छैन, त्यस्तो गीतलाई हामीले मूल्याङ्कनमा अब कमसल ठान्नेछौँ। त्यसो नगरिदिनु होला, व्यक्ति र सङ्घ संस्थालाई आक्षेप नलगाइदिनु होला। र निर्णायकको निर्णय नै अन्तिम हुनेछ। अब यसको बारेमा अन्त चाहिँ कुरा गर्न पाइने छैन भन्ने कुरा चाहिँ हामीले निर्धारण गरेका छौँ। र आधारहरू छन् हाम्रो चाहिँ यो मूल्याङ्कनको आधार हाम्रो चाहिँ टोली बसेर गीतको लय, शब्द र भावको लागि 10 पूर्णाङ्क, गीतको विषयवस्तु 30 पूर्णाङ्क, पोसाक 10, हाउभाउ र नाचको लागि 15 पूर्णाङ्क, वाद्यवादन आफैले ल्याउने भएको हुनाले 20, प्रस्तुतिमा समूह समन्वय र तालमेललाई 10, तोकिएको समयभित्र प्रस्तुति संयोजन गर्न सक्नुभयो कि भएन भनेर त्यसलाई 5 पूर्णाङ्क राखेका छौँ। यही बेसमा हामीले चाहिँ यहाँहरूको प्रस्तुतिको मूल्याङ्कन गर्नेछौँ र अरू कुरा अब हामीले मूल्याङ्कन गरेपछि लास्टमा नै गर्नेछौँ। अब कुनै कुरामा विवाद भएमा अब यो चाहिँ आयोजक र टोली बसेर हामीले निराकरण गर्नेछौँ। यति कुरा राख्दै अब यो चाहिँ सांस्कृतिक टोलीका टोली प्रमुखहरू हामी अगाडि हुन्छौँ, हामीलाई भेटेर गोला प्रथामा लिनु अनि क्रम निर्धारण त्यहीँबाट हुनेछ। त्यसपछि उद्घोषकले बोलाए अनुसार हामी तपाईँहरूको प्रस्तुति हुनेछ, हामीले मूल्याङ्कन गर्नेछौँ। यति कुरा अहिलेलाई राख्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यो गीत नृत्यमा, लोकगीत तथा नृत्यमा भाग लिने सम्पूर्ण सहभागी टिम शान्तिशील आमा समूह, जनजागरण भजन मण्डली, नारायणम भजन मण्डली, श्री सङ्घर्षशील कृषि सहकारी संस्था लिमिटेड, मिरमिरे आमा समूह, प्रगतिपथ आमा समूह, लुम्बिनी ज्ञान निकेतन मावि, भगवती महिला आमा समूह, Sun Model English Boarding School, Buddhadevi English Boarding स्कुल गरेर 10 टिमले भाग यहाँ नाम लेखाउनुपर्छ। कृपया उहाँ हाम्रो संयोजकसँग आएर गोला प्रथाद्वारा पालो निर्धारण गर्नको लागि म अनुरोध गर्दछु। र हामीले यसभन्दा पूर्व हाम्रो सो डान्सको लागि बुद्धदीप, सन मोडल तथा भूपू सैनिक बोर्डिङ स्कुलबाट निम्ताएका थियौँ र हाम्रो सन मोडलबाट प्रस्तुति भइसकेको र अबको पालो चाहिँ बुद्धदीप इङ्ग्लिस बोर्डिङको रहेको हुँदा कृपया मञ्चमा आएर आफ्नो सो डान्स प्रस्तुत गरिदिनुको लागि म हार्दिक
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली।
विश्वलाई सोध, इतिहासमा खोज। विश्वलाई सोध, इतिहासमा खोज। भएन कहिल्यै पराधीन, वर्तमानमा सोच।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। झम्म झम्म। झम्म झम्म।
हुड्के देउरा छलियाले वीरगाथा गाउँछन्।
वीरगाथा गाउँछन्।
साकेला र मारुनीले मितेरी लाउँछन्।
मितेरी लाउँछन्। हुड्के देउरा छलियाले वीरगाथा गाउँछन्। साकेला र मारुनीले मितेरी लाउँछन्।
मादल च्याब्रुङ यहाँ मिलिजुली गाउँछन्।
मिलिजुली गाउँछन्।
झुम्रा अनि सखी भैया कम्मर भाँच्छन्।
कम्मर भाँच्छन्।
घर हाम्रो नेपाल,
जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। चार जाति 36 वर्णको साझा नेपाली, अनेकतामा एकता नै हाम्रो चिनारी। चार जाति 36 वर्णको साझा नेपाली, अनेकतामा एकता नै हाम्रो चिनारी। हाम्रो चिनारी, हाम्रो चिनारी।
भगवती महिला आमा समूहका टोली नेता अगाडि आएर गोला प्रथा गरिदिनको लागि अनुरोध गर्दछु।
र काहीँ धाराहरू फुटेको देख्नुभयो भने सबैजनाले यो धारा फुटेको छ भनेर खबर पनि दिनुपर्छ। यो पानी सबैको लागि प्रयोग हुने चिज हो। पानी जथाभावी गएको देख्दाखेरि अलिकति मनमा दुःख पनि लाग्छ। म पनि यो संस्थामा 3 वर्ष कार्यकाल काम गरेको हो। मलाई बाटोमा पानी फुटेको देख्दा, पानी त्यत्तिकै खेर गएको देख्दा मन खिन्न भइरहेको हुन्छ। र उपभोक्ताहरूले पनि पानीलाई अलि राम्रो सदुपयोग गरिदिनु होला। पहिला पानी खान दुःख पाएका थियौँ, अहिले त पानी भयो भनेर जथाभावी प्रयोग पनि नगरिदिनु होला। र हामीलाई पानी महसुल 3% थियो, अलि 5% सम्म छुट भइदिए पनि अलि हामी निर्धक्क हुन्थ्यौँ होला। सुविधा त पाएका छौँ। जो पानीको धारा गाड्न सक्नु भएको छैन उहाँहरूले निःशुल्क धारा पनि पाउनु भएको छ। संस्थाले राम्रै काम गरिरहेको छ। र जो अलि निम्न स्तरको अलि निम्न स्तरभन्दा माथिल्लो तहको हुनुहुन्छ उहाँहरूले तीन पटक गरेर पनि पानी धारा जोडेर पानी उपयोग गर्न पाउनु भएको छ। यसमा पनि हामी साह्रै खुसी छौँ। र हामीलाई महसुल जो 80% जसरी पनि 80 नै दिनुपर्छ महिनाको भन्ने हुन्छ, त्यसमा पनि कम्प्युटरले जति निकालिदिएको हुन्छ त्यति नै तिर्न पाए अझै हामी खुसी हुने थियौँ होला। हामी उपभोक्तामा अझै पनि यो पानी खानेपानी संस्थाले अझै सहयोग पुर्याओस्, अझै सुखका दिन आउन्, अझै पानीको उपयोग गर्न पाइयोस्। ठाउँ ठाउँमा अझै पनि पुगेका छैनन्, नपुगेका कुनाकानी ठाउँमा पनि यो खानेपानी जहाँसुकै भइदियोस् भन्ने आशा राख्दै मेरा यी दुई चार शब्द यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हाम्रो कोपिला श्रेष्ठज्यूलाई उहाँले सम्पूर्ण उपभोक्ताको तर्फबाट संस्था तथा उपभोक्ता बीचको हाम्रो जो पानीको दर रेट छ त्यसलाई अझ सहुलियत दरमा पाउनु पाए सबैलाई सहज हुने भन्ने कुरा उहाँले जनाउनु भएको छ। र हाम्रो यो नृत्य प्रतियोगिताको लागि क्रमाङ्क निर्धारण गरिएको छ। म एकपल्ट तपाईँको सामने पढेर सुनाउन चाहन्छु। एक नम्बरमा पर्नुभएको छ Sun Model English Boarding School, दोस्रो नम्बरमा सङ्घर्षशील कृषि सहकारी संस्था, तेस्रो नम्बरमा शान्तिशील आमा समूह, चौथौमा लुम्बिनी ज्ञान निकेतन, पाँचौँमा भगवती आमा समूह, छैटौँमा बुद्धदेव इङ्ग्लिस बोर्डिङ स्कुल, सातौँमा नारायण भजन मण्डली, आठौँमा प्रगति पथ आमा समूह, नौौँमा मिरमिरे आमा समूह, दसौँमा जनजागरण भजन मण्डली। यसरी पालो आफू तयार तपाईँहरूले गोला प्रथाद्वारा प्राप्त गरिसक्नु भएको छ। तपाईँहरू हाम्रो एक मन्तव्य रहनेछ, त्यसपछि पुनः तपाईँहरूको नृत्य यहाँ प्रस्तुत गरिनेछ। कृपया तयारी हालतमा तयार भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अब म फेरि मन्तव्य क्रमलाई अगाडि जोड्न गइरहेको छु। हाम्रो सम्पूर्ण शैक्षिक संस्थाबाट तर्फबाट हरैया बहुमुखी क्याम्पसका अध्यक्ष श्री टीका गिरिराज सरलाई यहाँ मञ्चमा आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उपभोक्ता संस्थाको 8औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य ड्यासमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र यस अगाडि चाहिँ आसन ग्रहण गर्नुभएका सम्पूर्ण यस खानेपानी संस्थाको उपभोक्ता मित्रहरू, अनि आज खानेपानी संस्थाको साधारण सभा धेरैलाई यस संस्थाका उपभोक्ता सबैलाई चाहिँ निमन्त्रणा अवश्य छ होला, तर जाडाको चाहिँ कारणले गर्दाखेरि केही अब आफ्ना आवश्यकताका कारणले गर्दाखेरि सबै उपस्थित हुन सक्नु भएको छैन होला जहाँसम्म। अनि यो खानेपानी, शुद्ध खानेपानी हाम्रो जिन्दगानी भनिन्छ। शुद्ध खानेपानी चाहिँ खाइयो भने अर्थात् पियो भने हाम्रो शरीरमा रोग लाग्दैन भन्ने भनाइ छ। हामीले पानी खाँदाखेरि उमालेर खानुपर्छ, सफा पानी खानुपर्छ। तर मैले पनि हाम्रो चाहिँ पारमा बस्दाखेरि खोलामा बगेको पानी, कुलामा बगेको पानी, फोहोर पानी खाइयो। त्यो पानी खाँदाखेरि त्यसले कतिको असर गर्यो होला, भित्रभित्र असर त पक्कै गर्यो होला। फेरि म चाहिँ फोक्सिङमा बस्दाखेरि खानेपानी चाहिँ थियो, टङ्कीबाट खानेपानी चाहिँ सप्लाई हुन्थ्यो। त्यो टङ्कीको खानेपानी बडा मजाको सफा होला भनेको त टङ्की सफा गर्ने बेलामा त त्यो टङ्कीभित्र सर्प, भ्याउता, बाँदर, कुकुर मरेका पनि पाइयो। त्यस्तो पानी खाइयो रहेछ। यसरी अब यो अहिलेको खानेपानी छ संस्थाको त एकदम चाहिँ प्रशोधित चाहिँ पानी होला जहाँसम्म हामीलाई आशा लागेको छ। तर पनि यो टङ्कीमा बेला बेलामा सफा गर्दाखेरि अब चाहिँ राम्रोसँग सफा गरेर पानी सप्लाई गरिदिनु हुनको लागि चाहिँ संस्थालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने हामीले सफा पानी खाएका छौँ भन्छौँ, कहिलेकाहीँ फोहोरो पनि हुनसक्छ। त्यसैले चाहिँ खानेपानी सबभन्दा स्वास्थ्यको लागि चाहिँ पानी नै सबभन्दा ठुलो कुरा हो। जति बेला पनि हामीलाई पानी चाहिन्छ, खान, नुहाउन, धुवाउन सबैको लागि। र यहाँ चाहिँ हाम्रो खानेपानी संस्थाका अब विभिन्न पदाधिकारी साथीहरूले आफ्नो मन्तव्य राख्नुभयो, अध्यक्षज्यूले पनि मन्तव्य राख्नुभयो, अनि आर्थिक प्रतिवेदन पनि चाहिँ पेस भइसकेको छ र सबै कुरा राम्रो छ। आलेप सालेप पनि चाहिँ समयमा भएको रहेछ। र खानेपानी चाहिँ उपभोक्ताज्यूहरूले आफ्नो खानेपानीको धारालाई लापरवाही नछोड्ने, कन्ट्रोल गरेर चाहिँ धारा खोल्ने, जसका घर धारा चाहिँ जोडाउनु भएको छैन उहाँले चाहिँ नसकेको आर्थिक कमजोर भएका व्यक्तिहरूले पनि यहाँ संस्थामा चाहिँ निवेदन दिएर निःशुल्क अथवा थोरै पैसामा धारा जडान गर्न पाइँदो रहेछ। हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो भनेर जानुभएको छ।
श्री वासुदेव पौडेलजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आठौँ साधारण सभाका अध्यक्ष एवं यस रुद्रपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्षज्यू, आजको मञ्चमा आसीन प्रमुख अतिथि यस कञ्चन गाउँपालिकाका अध्यक्षज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उपभोक्ता साथीहरू, उपभोक्ताज्यूहरू, सर्वप्रथम त म यस संस्थालाई को आठौँ वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। वास्तवमा अहिले पूर्ववक्ताले भन्नुभयो खानेपानी र सरसफाइको महत्त्व हाम्रो जीवनमा बिहान उठेदेखि साँझ नसुत्दासम्म यसको महत्त्व छँदैछ र यसलाई नेपाल सरकार अथवा प्रदेश सरकारले सम्पूर्ण जनताहरूलाई शुद्ध खानेपानी पुर्याउने लक्ष्य छ। लक्ष्य अनुसार यहाँहरूले यस समाजमा पुर्याउनु भएको योगदानको लागि चाहिँ म यस उपभोक्ता संस्थालाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको सेवा निरन्तर रहोस् र जनताको स्वास्थ्यलाई सुदृढ गर्ने हिसाबले यहाँहरू आगामी दिनहरूमा पनि अगाडि बढ्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। आज साधारण सभा भएको हुनाले धेरै अरू भाषण बोल्नुभन्दा पनि साधारण सभाको शुभकामना र मलाई जहाँ अस्ति जस्तो लाग्थ्यो योजना कम्प्लिट भएको आज चाहिँ 8-10 वर्ष भइसकेछ र यस बिचमा यस संस्थाले गरेका उपलब्धि, यस संस्थाले गरेका सामाजिक क्रियाकलापले गर्दाखेरि यस संस्थाले भोलिका दिनमा पनि आफ्ना उपभोक्ताहरूलाई सरल सहज सेवा सुविधा प्रदान गर्न सधैँ तत्पर भएर अगाडि बढ्नेछ।
वर वातावरणलाई दुवै हात जोडी हाम्रो गर्छौ सम्मान आयोजकलाई। ए हजुर, गर्छौ सम्मान आमा बुबालाई।
यसभन्दा पूर्व मैले उद्घोषण गरेको सङ्घर्षशील कृषि सहकारी संस्थाका दिदीबहिनीहरूलाई छिटोभन्दा छिटो मञ्चमा आएर आफ्नो प्रस्तुति दिनको लागि निवेदन गर्दछु।
निम्तो दिएर आयौँ हामी लिएर, हजुर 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 निम्तो दिएर आयौँ हामी लिएर। रे रुद्रपुरको खानेपानीले दियो मौका गाउने, रुद्रपुरको खानेपानीले दियो मौका गाउने, खानेपानीकै निम्ति हो सधैँ यसले धाउने, रोग नलागी जिउनु है। स्वच्छ पानी पिउनु है, रोग नलागी जिउनु है, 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 स्वच्छ पानी पिउनु है, रोग नलागी जिउनु है। अरे भैँसाहीमा बसोबास रुद्रपुरको पानी, भैँसाहीमा बसोबास रुद्रपुरको पानी, हामी सबै जनताले मिठो मानी खानी, नुहाउन धुन पिउनलाई, स्वस्थ जीवन जिउनलाई, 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 नुहाउन धुन पिउनलाई। अरे वातावरण सफा राखी स्वच्छ अभियान, वातावरण सफा राखी स्वच्छ अभियान, ध्यान नदिए यिनै कुरा जान्छ हाम्रै ज्यान, बुझौँ सबले बेलैमा।
जीवन जिउन बुझौँ सबले बेलैमा, स्वस्थ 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 जीवन जिउन बुझौँ सबले। राम राम हरे। खाने पानी जोडौँ अब, घर घरमा हेर खाने पानी जोडौँ अब, घर घरमा हेर स्वच्छ पानी पिउनु पर्छ। हामी बाँचुन्जेल खाने पानी संस्थालाई धन्यवाद दिन्छौँ है खाने पानी संस्थालाई, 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 धन्यवाद दिन्छौँ है खाने पानी संस्थालाई। अरे सफा पानी सफा बानी साह्रै हुने जाति, सफा पानी सफा बानी साह्रै हुने जाति, समुदाय मिलिजुली स्वच्छतामा लासी सफा राखौँ गाउँलाई। यो हाम्रो ठाउँलाई सफा राखौँ गाउँलाई, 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 यो हाम्रो ठाउँलाई सफा राखौँ गाउँलाई। रे सफा सुग्घर भए जाति नभए रोग भाँती, सफा सुग्घर भए जाति नभए रोग भाँती, सरसफाइमा लागौँ हामी सबै कञ्चनवासी, सफा सुग्घर कञ्चन सबैको मन्थन सफा सुग्घर कञ्चन, सबैको मन्थन सफा सुग्घर कञ्चन, सबैको मन्थन सफा सुग्घर कञ्चन, सबैको मन्थन सफा सुग्घर, सबैको मन्थन सफा सुग्घर कञ्चन, सबैको मन्थन सफा सुग्घर कञ्चन, सबैको मन्थन सफा सुग्घर कञ्चन। राम राम हरे। देखाउनु छ केही गरी आगामी पुस्तालाई, देखाउनु छ केही गरी आगामी पुस्तालाई त्यसैभरि चिनाउनु छ। यो हाम्रो संस्थालाई बिदा हुन्छौँ नमस्कार। जोगाउँ हामीले संस्कार बिदा हुन्छौँ नमस्कार, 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 जोगाउँ हामीले संस्कार बिदा हुन्छौँ नमस्कार। राम राम हरे।
सङ्घर्षशील आम कृषि सहकारी संस्थाबाट भजन शैलीमा आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब म फेरि शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। शुभकामना मन्तव्यको लागि नेकपा माओवादी केन्द्र तथा सम्पूर्ण राजनीतिक दलको तर्फबाट श्री पुष्पराज शर्माज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक निवेदन गर्दछु।
धन्यवाद यस संस्थाका सचिवज्यू, कार्यक्रमका अध्यक्ष आदरणीय नामबहादुर केसीज्यू, यस भव्य कार्यक्रमका प्रमुख अतिथि कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज ढकालज्यू, त्यस्तै विशिष्ट अतिथि कञ्चन गाउँपालिका उपाध्यक्ष मौसमी थापा मगरज्यू, त्यस्तै विशिष्ट अतिथि प्रदेश खानेपानी कार्यालयका मन्त्रालयका सचिवज्यू तथा मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, वडा नम्बर 1 देखि 5 सम्मका सबै वडाध्यक्षज्यूहरू, निर्वाचित अन्य जनप्रतिनिधि तथा कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका सहयोद्धा मित्रहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, त्यस्तै यो 8औं वार्षिक साधारण सभालाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति खानेपानीको प्राङ्गणमा उपस्थित हुनुभएका तपाईँ आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका मित्रहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र कञ्चनमा क्रियाशील सम्पूर्ण राजनीतिक दलको तर्फबाट सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी यो अत्यन्तै गर्वको समयमा चाहिँ यहाँ उपस्थित भएका छौँ। हामीलाई अत्यन्तै खुसी महसुस भएको छ। यो ठाउँमा खानेपानीको अभाव रहँदै गर्दा तत्कालीन अवस्थामा केवल ट्युबवेलबाट मात्रै पानी पिउने अवस्था थियो। त्यो बेलामा संस्थाका संस्थापक अध्यक्ष अग्रज दीननाथ आचार्यज्यूले र त्यहाँको एउटा यो क्षेत्रको एउटा टिमले पहल कदमी गर्यो र यो ठाउँमा खानेपानीको आवश्यकता छ भन्ने महसुस गर्यो। सुरु सुरुमा धारा जडान गर्न निकै समस्या थियो, कसैले पनि धारा जडान गर्न चाहन्नथ्यो, किनकि फ्रीमा चापाकलमा पानी आइराखेको छ, महिनामा 100-150 किन तिर्ने भन्ने एउटा मान्छेमा चाहिँ अवधारणा थियो। बिस्तारै बिस्तारै समयक्रमसँगै समय बदलियो, चेतनाहरू बदलिए अनि खानेपानीले विभिन्न कार्यक्रमहरू, विभिन्न कार्यशाला गोष्ठीहरू गर्दै गयो र खानेपानीका धारा जडान हुन थाले। आम गरिब वर्ग, नसक्ने वर्गको निम्ति पनि गाउँपालिका लगायत वडाबाट र खानेपानीको सहकार्यमा थुप्रै धाराहरू जडान भए र अहिले कञ्चन गाउँपालिकाकै एउटा यो अभिभावकीय संस्था हो खानेपानीको तर्फ। यसमा 3000 भन्दा बढी धारा जडान भएको यहाँहरूले प्रतिवेदनमा देखिसक्नु भएको छ र यो क्रम जारी छ। मलाई लाग्छ 1-2 वर्षमा यो 5000 को हाराहारीमा पुग्नेछ। अहिले संस्थाले दुईवटा ट्याङ्कीबाट, ओभरहेड ट्याङ्कबाट पानी सप्लाई गरिरहेको छ। तलको ढाबाको ओभरहेड ट्याङ्कबाट अहिले तत्कालै सुरुवात गरेको हो, 2-4 महिना भएको छ। त्यसको सेवा कतिको प्रभावकारी छ, यहाँ प्रभावकारिताको विषयमा मैले धेरै भनिनँ, तर यहाँबाट दिने प्रभावकारिता निकै राम्रो छ। यहाँको पानी चाहे लाइन आओस् चाहे नआओस्, चाहे 2-4 दिन यहाँ लाइन नआउँदाखेरि पनि पानी सुचारू रहन्छ, किनकि यहाँ जेनेरेटर छ। 24 घन्टा जेनेरेटर प्रयोग गरेर भए पनि यो खानेपानी तथा उपभोक्ता संस्थाले उपभोक्तालाई पानी पुर्याएको छ। यसको निम्ति म खानेपानी परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विगत वर्षहरूमा हामीले अडिट रिपोर्ट हेर्दै जाँदा र यो प्रगति प्रतिवेदन हेर्दै जाँदा अलिकति भयावह अवस्था देखिएको थियो। केही उठाउनु पर्ने पैसाहरू र केही उठ्न पर्ने पैसाहरू अलिक अप्ठ्यारो परिस्थितिका पैसाहरू देखिएका थिए। खर्च पनि अलि मितव्ययी नभएको देखिएको थियो। अहिलेको प्रतिवेदनमा मैले सरसर्ती हेर्दा गरिएका वार्षिक रूपमा गरिएका खर्चहरूमा तुलनात्मक रूपमा मितव्ययिता देखिएको छ। अहिले त्यस्तो चाहिँ टिप्पणी गर्न लायक धेरै खर्च भएको देखिएन। तथापि संस्थाले असुल उपर गर्नुपर्ने जसको नाममा पेस्की रहेको छ, पेस्की फर्स्यौट गर्न किन ढिलाइ गरिरहेको छ? पेस्की फर्स्यौट गर्न यथाशीघ्र कदम चाल्न पर्यो र आन्तरिक लेखा समितिले अमर विकको नाममा तीनवटा शीर्षकमा रकम बक्यौता देखाएको छ भने लेखा परीक्षणले एउटा शीर्षकमा मात्रै देखायो। यो किन फरक पर्यो? कृपया यो सच्याउन पर्ने हो भने सच्याउनको निम्ति म आग्रह गर्न चाहन्छु। आर्थिक वर्ष 76-77 को मात्रै लेखा परीक्षकले देखाउनु भएको छ बक्यौता, अरू बाँकीका छुटेका छन्, त्यो छुट्न हुन्थेन। लेखा परीक्षण प्रतिवेदनमै छुटेपछि दिने व्यक्तिको दायित्वभित्र त्यो पर्दैन। त्यो नपरिसकिसकेपछि भोलि बिहान यसले एउटा कानुनी जटिलता ल्याउन सक्छ। तसर्थ लेखा परीक्षणभित्र छुटेका शीर्षकहरूलाई राख्नको निम्ति म अनुरोध गर्दछु। र यो खानेपानीले हामीले विगत वर्षमा पनि भन्दै आएको एउटा यहाँ नेतृत्व गर्दै जाँदा एउटा शुद्ध पिउने पानीको प्लान्ट सञ्चालन गर्दा राम्रै हुन्छ। झन्डै झन्डै 1 करोड भन्दा धेरै हामीसँग शुद्ध पुँजी रहेको छ र नेपाल सरकारले पटक पटक सहयोग गर्दै आएको छ र उपभोक्ताहरू बढ्दै जाने क्रम छ। तसर्थ यहाँ पानीको खपत पनि अत्यन्तै धेरै छ। यो नजिकै आसपासमा पानीका उद्योगहरू नभएको कारणले शुद्ध पिउने पानीमा केही प्रोसेसिङ र फिल्टरिङ प्लान्टहरू जडान गरेर हामीले एउटा खानेपानीको शुद्ध बोटलिङ प्लान्ट, प्रोसेसिङ, फिल्टरिङ र बोटलिङ प्लान्ट एउटा राख्न सक्यौँ भने यो खानेपानी संस्थाको निम्ति र कञ्चन गाउँपालिका, गैंडवा गाउँपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका लगायत यो छिमेकी गाउँपालिकामा यस्तो प्रकारको प्लान्ट नभएको हुनाले त्यसले बिजनेस पनि राम्रै गर्न सक्ने र आय आर्जन पनि राम्रोसँग हुने र रोजगारीको पनि सिर्जना हुन सक्ने अवस्था देखिएको छ। तसर्थ यो खानेपानीका पदाधिकारीज्यूहरूलाई मैले यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। र साथसाथै यो साधारण सभा भव्य रूपमा सम्पन्न होस्, यहाँहरूले गरेका कामहरू उपभोक्ताहरूले राम्रैसँग अनुमोदन गर्नुहुनेछ र यहाँहरूले उपभोक्तामुखी काम गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। महसुलको सन्दर्भमा हामी दुई चारवटा खानेपानीमा यही खानेपानीको आयोजनामा भ्रमण गएका थियौँ। त्यो भ्रमणका क्रममा सबैभन्दा सस्तो महसुल लिने खानेपानीभित्र यिनी पर्दा रहेछन्, कञ्चनभित्र रहेका। सुर्खेतका खानेपानीमा हेर्दा एउटा धारा जडान गर्दा 50,000 रुपियाँसम्म पैसा तिरेको हामीले देख्यौँ। त्यस्तै गरेर बर्दियातिर हेर्दाखेरि पनि 25,000 30,000 रुपियाँ तिरेको देख्यौँ। यहाँ 6-7 हजार रुपियाँ तिरेर नयाँ धारा जडान गर्ने व्यवस्था गरिएको छ। यो संस्थाले नाफालाई मात्र नभएर सेवालाई पनि प्राथमिकता दिएको देखिन्छ। तसर्थ यसको सबैभन्दा फाइदा उपभोक्ताले लिने हो र यहाँहरूका गुनासाहरू छन् भने बाहिर नभएर खानेपानीको कार्यालयमा आई आफ्ना गुनासाहरू राख्न र आधिकारिक रूपमा कुरा राखी त्यसलाई छलफलबाट टुङ्ग्याउन म हार्दिक अनुरोध गर्दछु। र यो रुद्रपुर खानेपानी तथा सरसफाई संस्थाको 8औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न होस्, यसले नयाँ कार्यक्रमहरू ल्याओस् र उपभोक्तामुखी कार्ययोजना पास गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते, धन्यवाद।
आमा समूह कृपया मञ्चमा आएर आफ्नो प्रस्तुति दिनको लागि अनुरोध गर्दछु।
पहिलो स्वागत अतिथि वर्गलाई, दोस्रो स्वागत उपस्थित सबैलाई। पहिलो स्वागत अतिथि वर्गलाई, दोस्रो स्वागत उपस्थित सबैलाई। खाने पानी अभियान वन जङ्गल जोगाउँ एकजुटले, पानी मूल फुटाउँछ रुखले। वन जङ्गल जोगाउँ एकजुटले, पानी मूल फुटाउँछ रुखले। स्वच्छ पानी सरसफाइ अभियान मिलिजुली जिउ सबले यसमा ध्यान। स्वच्छ पानी सरसफाइ अभियान मिलिजुली जिउ सबले यसमा ध्यान। सन्देश मूल कुरालाई छोडेर बिदा माग्छौँ दुई हात जोडेर। सन्देश मूल कुरालाई छोडेर बिदा माग्छौँ दुई हात जोडेर। यो संस्थाले गर्दैछ चमत्कार, यति भन्दै बिदा पाऊँ नमस्कार। यो संस्थाले गर्दैछ चमत्कार, यति भन्दै बिदा पाऊँ नमस्कार। यो संस्थाले गर्दैछ चमत्कार, यति भन्दै बिदा पाऊँ नमस्कार। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि हाम्रो केन्द्रबिन्दु रूपन्देही क्षेत्र नम्बर 5 का माननीय सांसद श्री वासुदेव घिमिरेज्यू पाल्नु भएको छ। उहाँलाई मञ्चमा उठेर परिचित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खादामालाद्वारा सम्मान गरिदिनुको लागि संस्थाका साथीहरूलाई म हार्दिक निवेदन गर्दछु।
स्वागत सर र अतिथिगणलाई, पहिलो स्वागत सर र उपस्थित जनलाई, दोस्रो स्वागत सर र अतिथिगणलाई। सफा पानी सर र सबैले पिउन, निरोगी भई सर र जीवन छ जिउन। सफा पानी सर र सबैले पिउन, निरोगी भई सर र जीवन छ जिउन। असुरक्षित सर र प्रयोग बानीले हैजा जुका सर र फोहोर पानीले। असुरक्षित सर र प्रयोग बानीले हैजा जुका सर र फोहोर पानीले। सफा पानी सर र सबैले पिउन, निरोगी भई सर र जीवन छ जिउन। सफा पानी सर र सबैले पिउन, निरोगी भई सर र जीवन छ जिउन। प्रशोधित जल सर र प्रयोग गरौँ सबै जनता सर र सचेत बनाउन। प्रशोधित जल सर र प्रयोग गरौँ सबै जनता सर र सचेत बनाउन। सफा पानी सर र सबैले पिउन, निरोगी भई सर र जीवन छ जिउन। सफा पानी सर र सबैले पिउन, निरोगी भई सर र जीवन छ जिउन। 3087 उपभोक्ता घर, 101 नि सर र अलमलमा नपर। 3087 उपभोक्ता घर, 101 नि सर र अलमलमा नपर। सफा पानी सर पिउन